नमस्ते आदरणीय दर्शकहरू, अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने कार्यक्रम बीज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालमा आर्थिक विकास गर्ने भनेर बारम्बार भन्ने गरिए तापनि विगत 10 वर्षमा खासै भौतिक पूर्वाधारहरूमा लगानी हुन नसकेको, आर्थिक वृद्धि दर निकै कम रहेको, व्यापार घाटा चुलिएको, रोजगारीका अवसरहरू सृजना हुन नसकेको अवस्था छ। अर्थतन्त्रका चुनौतीहरू यथावत छन्। यद्यपि अर्थतन्त्रका म्याक्रो इकोनोमिकका केही तथ्याङ्कहरू त्यति नकारात्मक अहिले देखिँदैनन्, तर देशको आर्थिक विकासलाई अगाडि बढाउने खालका तथ्याङ्कहरू यी तस्बिरहरूमा पनि देखिँदैन। यस्तो अवस्थामा सरकारले, अर्थ मन्त्रालयले केही दिन अगाडि मात्र अर्थतन्त्रलाई गति दिने, खास गरी सरकारको खर्च गर्न सक्ने क्षमतामा वृद्धि गर्ने, ठूला आयोजनाहरूको विकासमा जोड दिने, रोजगारी सृजना गर्ने, विप्रेषणको सही सदुपयोग गर्ने भनेर विशेष कार्यक्रमको घोषणा गरेको छ। समृद्ध नेपालका लागि दिगो आर्थिक विकासको तत्कालीन कार्ययोजना नाम दिएको यो कार्यक्रमले लगानी गाउँ गाउँसम्म पुर्याउने विषयलाई पनि प्राथमिकतामा राखेको छ। आजको बीज टकमा सरकारले घोषणा गरेको यो कार्यक्रम लगायत नेपाल राष्ट्र ब्याङ्कले केही दिन अगाडि जारी गरेको विगत 5 महिनाको देशको आर्थिक तस्बिरकै वरिपरि रहेर कुराकानी गर्नेछौँ र यो कुराकानीकै लागि आज हामीले आमन्त्रण गरेका छौँ अर्थविद, अर्थ मन्त्रालयका प्रमुख आर्थिक सल्लाहकार डाक्टर पुण्य प्रसाद रेग्मीज्यूलाई। आउनुहोस्, डाक्टर रेग्मीलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब सरकारले यही माघ 5 गते घोषणा गरेको कार्यक्रमकै बारेमा पहिला कुरा गरौँ डाक्टर साहब।
हजुर हजुर
जस्तो अब अहिले चालु आर्थिक वर्षको 6 महिना व्यतीत भएको अवस्था छ।
हजुर
खास गरी लगानीलाई गाउँसम्म पुर्याउने, गाउँमा बसोबास गरेका मान्छेहरूलाई सुविधा दिने भनेर एक गाउँ एक क्षेत्र एक नमुना उत्पादन जस्ता विषयहरूलाई समेटेर कार्यक्रम ल्याइएको छ।
हजुर
अब यो आर्थिक वर्षभित्र जुन 6 महिनाभन्दा कम छ, यो कार्यान्वयनको धेरै चुनौती देखिन्छ होइन डाक्टर साहब?
हजुर हो।
के भन्नुहुन्छ डाक्टर साहब?
अब
यो एउटा राजनीतिक नारा मात्र हुने खतरा कति छ?
यहाँले देखाएको चिन्ता चासो वास्तवमा चाहिँ नि असाध्यै महत्त्वपूर्ण छ।
हजुर
आम नेपाली जनताको चिन्ता चासो पनि त्यही हो होइन।
हजुर
मुलुकको चाहिँ नि समृद्धि, मुलुकको आर्थिक विकास, तीव्र आर्थिक विकास होइन, दिगो आर्थिक विकास सबैको चाहना हो। तथापि अब हामी सबैले चाहिँ देखेको आँकडा अनुसार चाहिँ हाम्रो अपेक्षा अनुसार मुलुकको अर्थको गति, आर्थिक विकासको गति चाहिँ नि अगाडि बढेको छैन।
हजुर
त्यसैले हामीले अहिले यति बेला चाहिँ अर्थ मन्त्रालयमा घनीभूत रूपमा यसको व्याख्या, विश्लेषण, संश्लेषण होइन, अनुसन्धान गरेर तीव्र आर्थिक विकास, दिगो आर्थिक विकासको चाहिँ लागि हामीले मुलुकको खास गरेर चाहिँ समृद्ध नेपालको दृष्टिकोणबाट कहाँ चाहिँ हामीले प्रायोरिटी दिनुपर्छ, कहाँ चाहिँ के हाम्रो कार्यमा, हाम्रो शैलीमा, हाम्रो विधिमा, प्रक्रियामा अथवा चाहिँ नि कहाँ कहाँ नीतिमा, कानुनमा देखि लिएर कहाँ हो त हाम्रो समस्या।
हजुर
समस्याको पहिचान राम्रोसँग भएन भने त त्यसको निराकरण पनि राम्रोसँग हुँदैन।
हो हो हो
त्यस कारणले घनीभूत रूपमा चाहिँ नि समस्याको पहिचान हुनु पर्यो। र अब एउटा कार्ययोजना बनाएर तालिका, कार्यतालिका, कार्य योजना होइन ठोससँग बनाएरै यसलाई अगाडि बढाउँ। त्यसपछि थाहा हुन्छ कि यो कार्यतालिका कहाँनिर रोकिन्छ, कसले रोक्छ, अनि त्यसपछि हामी त्यो किसिमको चाहिँ नि फेरि त्यसमा आवश्यक सुधार गरेर अगाडि बढ्न सकिन्छ भनेर भर्खरै हुन त यो सोच मन्त्रीज्यू आउने बित्तिकै, मन्त्रालय सम्हाल्ने बित्तिकै हो यो सोच अगाडि सार्नु भएको थियो।
पूरक बजेट आउने पनि कुरा थियो नि होइन डाक्टर साहब? हजुर हजुर
किनभने उहाँको एउटा सोच के छ भने समृद्ध नेपाल बनाउने हो भनेपछि हाम्रो त अझै पनि गाउँै गाउँको देश हो नि, सहर बजारहरू त धेरै कम छन्, धेरै हाम्रो चाहिँ नि भूगोलको धेरै भाग त हाम्रो गाउँले नै ओगटेको छ।
हो
त्यस कारणले गाउँको समृद्धि नभएसम्म मुलुकको समृद्धि सम्भव छैन।
हजुर
त्यस कारणले अब हामीले हाम्रो बजेट, हाम्रो चाहिँ तपाईँको क्रियाकलाप, आर्थिक विकासका क्रियाकलापहरू गाउँ केन्द्रित हुनुपर्छ होइन। अब अहिलेको संविधान अनुसार चाहिँ गाउँपालिका केन्द्रित अथवा नगरपालिका केन्द्रित अथवा स्थानीय स्तरको चाहिँ विकास नभएसम्म मुलुकको चाहिँ दिगो र छिटो अनि समृद्ध नेपालको कल्पना गर्न सकिन्न।
हजुर
र त्यसका आधारहरू के के हुन् त हैन, आर्थिक विकासका आधारहरू के के हुन्, यसका पाटा पक्षहरू के के हुन् त भनेर घनीभूत रूपमा छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ र यसलाई राष्ट्रिय रूपमा चाहिँ नै यो बहसको विषय बनाउनुपर्छ भनेर एउटा। फेरि अर्को यस अहिलेको कार्ययोजनामा परेको एउटा महत्त्वपूर्ण कुरा के छ भने आर्थिक नीति पनि छैन नेपालको, ठोस आर्थिक नीति के हो त?
छैन।
त्यस कारणले ठोस आर्थिक नीति बनाउनलाई मन्त्रीज्यूले नै एउटा निर्देशक समिति बनाएर अनि एउटा टेक्निकल कमिटी पनि हामी अब 1-2 दिनमा बनाउँदैछौँ।
हजुर
र देशको चाहिँ नि अहिलेको राजनीतिक परिवर्तन पछाडि ठुलो राजनीतिक परिवर्तन भयो नि देशमा, अब आर्थिक परिवर्तन, आर्थिक विकासको जुन चाहिँ नि आवश्यकता छ त्यसको लागि सही आर्थिक नीतिको पनि आवश्यकता पर्छ।
हो
अनि त्यसको लागि चाहिँ हामीले एउटा आर्थिक नीति पनि तयार गर्ने र अहिलेको यो चालु आर्थिक वर्षको विकास निर्माणको खर्च, खास गरेर पुँजीगत खर्च जुन चाहिँ न्यून छ, यसलाई तीव्रताका साथ अगाडि बढाउनलाई चाहिँ नि हाम्रा सबै सम्भावनाहरूलाई हामीले चाहिँ नि प्रयोग गर्ने हिसाब किताबले यो चाहिँ एउटा कार्ययोजना आछ।
हजुर डाक्टर साहब, अब जस्तो यसपटक बजेट जेठमै आयो, 45 दिन अगाडि नै बजेट आयो।
हजुर,
अब यसपालि कार्यान्वयनको स्थिति राम्रो होला, बजेट खर्च गर्ने, सरकारको खर्च गर्न सक्ने क्षमतामा सुधार आउला भन्ने जुन अपेक्षा गरिएको थियो, तर बजेट त आयो, अरू यावत चिजहरू यसलाई सञ्चालन गर्ने चिजहरूमा कुनै परिवर्तन नआएका कारणले पुरानी एउटा इतिहास दोहोरिएको अवस्था छ नि, होइन होइन डाक्टर साहब?
हो हो हो
यो कार्यक्रम, नीति कार्यक्रम ल्याउने बेलामा पनि यस्ता समस्यालाई ध्यानमा राख्नुभएको छ डाक्टर साहब?
हो। यसमा हामीले के गर्यौँ भने चाहिँ यो 45 दिनको फाइदा चाहिँ नि सरकारले, जनताले, हामी सबैले चाहिँ नि देशले लिनुपर्छ भनेर हामीले यो 45 दिन अगाडि जुन बजेट आयो एउटा ऐतिहासिक काम थियो यो, होइन, नेपालको लागि आवश्यक पर्ने एउटा ऐतिहासिक कदम थियो यो, र यसको चाहिँ फाइदा लिएको चाहिँ पाइएन।
हजुर हो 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 आइया
त्यस कारणले हामीले के गर्यौँ त भन्दाखेरि अर्थ मन्त्रालयमा सम्बन्धित मन्त्रालयका चाहिँ सचिवहरू, सम्बन्धित मन्त्रालयका विभागीय प्रमुखहरू, योजना आयोजनाका प्रमुखहरू, उहाँहरूलाई बोलाएर एक एक गरेर हामीले घनीभूत छलफल पनि गऱ्यौँ। र उहाँहरूले पहिलोचोटि के भन्नुभयो भने यो हाम्रो अहिले यो पहिलो चौमासिक भनेको यो तयारीको होइन, सबै तयारीको चौमासिक हो, यसमा विकास खर्च चाहिँ त्यति बढी चाहिँ हुँदैन, तर आवश्यक चाहिँ तयारी चाहिँ यसमा हामीले गरेका छौँ। अब आउने यो चौमासीमा, दोस्रो चौमासीमा हाम्रो चाहिँ नि यो विकास पुँजीगत खर्च चाहिँ निकै नै हुन्छ भनेर उहाँहरूले हामीलाई आश्वस्त तुल्याउनु भयो। त्यसपछि हामीले तै पनि फेरि अब अर्को, अब यो त दोस्रो चौमासिक सुरु भयो भनेपछि अब यसको लागि हामीले चाहिँ नि उहाँहरूसँग बसेर छलफल गरेर फेरि कहाँ हुनुहुन्छ त तपाईँहरू, कहाँ छ त समस्या, होइन, कहीँ चाहिँ तपाईँको चाहिँ अब निर्णय गर्नुपर्ने ठाउँमा समस्या छ भने भन्नुहोस्, होइन, कहीँ कार्यान्वयन गर्नुपर्ने ठाउँमा समस्या छ भने भन्नुहोस्, पुँजीको अभाव छ भने पनि भन्नुहोस्, हामी थप्छौँ, होइन, हामी सहजीकरण गर्छौँ।
सुरु भयो।
मन्त्रालयको तर्फबाट, राष्ट्रिय योजना आयोगको तर्फबाट हामी चाहिँ यहाँहरूलाई गर्नुपर्ने सबै सहयोग गर्छौँ, तर यहाँहरू चाहिँ नि छिट्टो छरितो तरिकाले विकासमा, खास गरेर चाहिँ नि विकास निर्माणका काममा पुँजीगत खर्चमा चाहिँ विशेष ध्यान दिनुहोस् भनेर हामीले निर्देशन पनि दिएका छौँ अर्थ मन्त्रालयमा। 10 बुँदे हामीले चाहिँ उहाँहरूलाई निर्देशन पनि दियौँ र यतिसम्म पनि भन्यौँ कि फागुन मसान्तसम्म तपाईँहरूले गर्नुपर्ने खर्च गर्नु भएन भनेपछि हामी चाहिँ सिज गरिदिन्छौँ त्यो पैसा, र जहाँ खर्च हुन्छ हामी त्यहाँ चाहिँ रकमान्तर गर्छौँ भनेर हामीले भनेका छौँ। र अब हामी फेरि अर्को हप्तादेखि फेरि एकचोटि हामी उहाँहरूसँग बस्छौँ, कहाँ छ त समस्या, किनभने हाम्रो उद्देश्य भनेको त्यो पैसा फिर्ता लिने होइन नि, पैसा खर्च होस्, काम होस्, होइन, विकास निर्माणको काम होस्, पूर्वाधारको विकास होस्, त्यसपछि रोजगारीको सिर्जना होस्, होइन।
काम होस् भन्ने भयो। हजुर
अहिले बजारमा आर्थिक तरलताको चाहिने समस्या छ, त्यो तरलतालाई पनि सम्बोधन गर्ने उपयुक्त माध्यम भनेको इन्भेस्टमेन्ट बढाउने नै हो, लगानी बढाउने हो राज्यले, होइन, अरू उपाय छैन।
हजुर।
राज्यले व्यापक रूपमा लगानी बढ्यो भनेपछि बजारमा चाहिँ पुँजीको समस्या हुँदैन।
एउटा विज्ञको हैसियतले, अर्थविदको हैसियतले, अर्थ मन्त्रालयको प्रमुख आर्थिक सल्लाहकारको हैसियतले यहाँ अहिले समस्या कहाँ देखिएको हो?
हजुर,
ऐन नियममा समस्या देखियो कि कार्यान्वयनमा समस्या देखिएको हो कि अथवा दण्ड सजाय पुरस्कारको अवस्था नभएर समस्या देखियो कि अथवा हरेकतिर जुन राजनीतिले एउटा छोइराखेका छ, यहाँहरूको मूल्याङ्कन र त्यो सही ठाउँमा त्यो करेक्सन हुनु पर्यो, सुधार हुनु पर्यो, अनि मात्रै यहाँले उल्लेख गर्नुभएका अर्थ मन्त्रालयले सार्वजनिक गरेका, सरकारले सार्वजनिक गरेका कार्यक्रमहरूको उपलब्धि होला।
हो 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 हो।
समस्याको पहिचान कसरी गरिएको छ त डाक्टर साहब?
हामी एउटा विश्वविद्यालयमा पढाउने, अनुसन्धान गर्ने होइन, अनुसन्धानमा आधारित तथ्यको आधारमा व्याख्या विश्लेषण र एउटा निर्णय गर्ने व्यक्ति भएको हुनाले होइन, हामीले यो एउटा सामान्य अब्जर्भेसनको आधारमा, देखेको आधारमा, सुनेको आधारमा यो हो भनेर चाहिँ भन्नुभन्दा पनि घनीभूत यसको चाहिँ नै अनुसन्धान हुनु पर्यो होइन।
हजुर हजुर हजुर
एक दुई दिन अगाडि मैले हाम्रो अर्थ मन्त्रालयको अनुगमन महाशाखा प्रमुखलाई बोलाएर, उहाँ चाहिँ अनुगमनमा जानुहुन्छ, मैले उहाँलाई के भने भने तपाईँ के गर्नुहोस् भने अनुगमनमा जाँदाखेरिमा हामीले अख्तियारीको चिठी कुन मितिमा दियौँ होइन, त्यसपछि सम्बन्धित मन्त्रालयले कुन मितिमा फेरि आफूभन्दा मुनिको विभागलाई अथवा सम्बन्धित निकायलाई चाहिँ अख्तियारी कहिले दिनुभयो, परिपत्र कहिले गर्नुभयो, त्यसपछि सम्बन्धितले फेरि परिपत्र गरेको चाहिँ मिति कहिले हो भनेपछि यसरी तपाईँले एक एक गरेर त्यसको चाहिँ कहाँ हो त रोकिएको त्यो भन्नुभयो भने बल्ल चाहिँ नि यहाँ रहेछ है समस्या होइन।
हजुर
जस्तो समयमै अर्थ मन्त्रालयले चिठी दिएको होइन, मन्त्रालयले चाहिँ तपाईँको 2 महिनापछि मात्रै सम्बन्धित विभागमा पठाइरहेछ भने त मन्त्रालय दोषी भयो होइन।
हजुर हजुर
अनि मन्त्रालयको सचिवलाई हामीले बोलाएर कारवाही गर्ने भयो। सचिवले चाहिँ नि मन्त्रालयले दिएको 7 दिनभित्रमा तल पठाइसकेको, तर चाहिँ विभागले सम्बन्धित जिल्लामा अथवा सम्बन्धित परियोजनामा योजनामा पठाउनलाई 3 महिना लगाएर रहेछ भने त फेरि विभागीय प्रमुखलाई कारवाही गर्नु पर्यो। भने मैले उहाँलाई के भनेको छु भने अब यसरी यो माथि सतहमा यो अनुगमन नगर्नुहोस्, गहिराइमा गएर कहाँनिर हो त, कसले हो अड्काएको। खास गरेर ठुला ठुला हाम्रा चाहिँ राष्ट्रिय गौरवका जुन आयोजनाहरू छन्, हाम्रो अहिले 25 करोडभन्दा माथिको विकास निर्माणका काममा चाहिँ हामी विशेष अनुगमन गर्ने भनेर हामीले अहिले ऱ्यापिड मोनिटरिङ टिम सायद अब 1-2 दिनमा फेरि अर्को टिम पनि बन्छ, प्रधानमन्त्री कार्यालय, त्यसपछि राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालय, यो तिनवटा मिलेर एउटा ऱ्यापिड मोनिटरिङ टिम पनि बन्छ।
हजुर
र यो टिमले फेरि अझै यसरी सतहमा अनुगमन गर्दैन र त्यसले चाहिँ के गर्छ भन्दाखेरिमा कारबाही गर्ने हिसाब किताबले जहाँनिर ढिला सुस्ती भएको छ उसलाई कारबाही गर्ने, जहाँनिर राम्रो काम भएको छ उसलाई पुरस्कृत गर्ने, त्यो सिफारिस गर्ने अधिकार सहितको यो टिम बन्छ। यो नबनेर हुँदैन। त्यस कारणले हामी अहिलेसम्म चाहिँ सतहमा मात्रै समस्याको सतह कायम भएको छ, गहिराइमा गएनौँ।
सतही रूपमा काम कारबाहीहरू भए। हजुर
र अहिले हामीले चाहिँ गहिराइमा जाने, हामी समेत पनि अब अनुगमनमा जाने र चाहिँ कहाँनिर हो त समस्या, कसले पैदा गरेको हो त, अथवा उसको नियत चाहिँ ठिक भएको तर क्षमतै छैन भने त सरकारले क्षमता वृद्धि पनि त गर्नु पऱ्यो नि होइन।
हजुर हो
जस्तो जनशक्ति नै भएन, हामीले ठुलो कार्यक्रम दियौँ, त्यो कार्यक्रमलाई समयमा सञ्चालन गर्नको लागि, त्यसलाई सम्पन्न गर्नको लागि जनशक्ति छैन भनेपछि उसले जनशक्ति भन्नु पऱ्यो।
हो
उसलाई इक्विपमेन्ट्स चाहियो, मेसिन चाहियो भनेपछि यो मेसिन हामीले यहाँ टनेल बनाउनु पर्ने, टनेलको लागि मेसिनको समस्या पऱ्यो भनेर भन्नु पऱ्यो होइन। कहाँ हो समस्या भन्ने कुरा चाहिँ नि सम्बन्धित निकायले त्यो समस्या हामीलाई यहाँ पऱ्यो भनेर आएको अवस्था पनि छैन। उहाँहरू गर्छौँ, हामी गरिरहेछौँ, हामी गर्छौँ, तर काम त भएको छैन होइन।
भएको छैन। अब यो जस्तो पुँजीगत खर्च जति हुनुपर्ने थियो त्यो नभएको अवस्थामा फागुन मसान्तपछि विकास बजेट फ्रिज गर्ने, तान दिने, अर्थ मन्त्रालयले रोक्ने भन्ने कुरा छ नि डाक्टर साहब। यो कति प्र्याक्टिकल देखिन्छ डाक्टर साहब? जस्तो अहिले आज माघ 7 गते भयो, अब अहिलेसम्मको विकास खर्चको स्थिति 11.5% जति, यस हिसाबले अब फागुनसम्म यहाँले भन्नुभयो जस्तो त्यो किसिमको कदम चाल्न सक्ने स्थिति छ, वातावरण देखिन्छ डाक्टर साहब?
देखिन्छ। जुन नियमकारी निकाय हो होइन, त्यो नियमकारी निकायको पनि कमजोरी हो।
हजुर हजुर
कमसेकम समयमा चाहिँ अनुगमन गर्ने, अनुगमनबाट कसैले गल्ती गरेको छ भनेपछि त्यसलाई चाहिँ नि सच्याउने अथवा चाहिँ नि कारबाही गर्ने प्रक्रिया पनि अगाडि नबढाउने होइन।
हजुर
अब अर्को कुरा जसले राम्रो गरेको छ त्यसलाई प्रोत्साहित गर्ने खालको चाहिँ नि हुन त कुनै कुनै कर्मचारीहरूले कसै कसैले पुरस्कृत पनि हुनुभएको छ, पाउनु भएको छ, तर खास खास फिल्डमा काम गर्ने, खट्ने, मेहनत गर्ने होइन, राष्ट्रको राज्यको चाहिँ तपाईँको सरकारी चाहिँ नि सोचलाई, सरकारी चाहिँ नि कार्यक्रमलाई सफलै पार्छु भनेर एकदम रात दिन खट्ने कर्मचारी पुरस्कृत हुनु पर्यो।
हजुर हजुर हजुर
यसलाई समाप्तै गरिदिन्छु भन्ने कर्मचारीलाई चाहिँ नि दण्डित पनि गर्नु पर्यो नि। छन् हाम्रो देशमा चाहिँ तपाईँको विभिन्न कारणहरूबाट सञ्चालित भएका मान्छेहरू मुलुकको आर्थिक विकासभन्दा पनि व्यक्तिगत विकासमा जोड दिने कति होलान् होइन। अनि त्यसपछि आर्थिक विकास अथवा कुनै एउटा सरकारको कार्यक्रमलाई चाहिँ असफलै गरिदिन्छु भनेर हिँड्ने चाहिँ तपाईँका व्यक्ति कर्मचारी पनि होलान् होइन, तिनलाई पहिचान गरेर ठेगान लाउनु पऱ्यो नि।
हो,
त्यो चिज त राज्यले चाहिँ सुरु गर्नु पऱ्यो।
सुरु गर्नु पर्यो।
त्यस कारणले हामी अहिले चाहिँ मन्त्रीज्यूले हिजो अस्ति चाहिँ यो कार्यक्रम, हिजो चाहिँ यो कार्यक्रमको सन्दर्भमा पनि उहाँले भन्नुभएको थियो कि यदि अहिलेको विद्यमान कानुन नै बाधक छ भने पनि हामी कानुन तोडेर भए पनि मुलुक र जनतालाई विकासलाई हामीले चाहिँ दृष्टिगत गरी हामी अगाडि बढ्नुपर्छ। त्यो समेतको भन्नुभएको छ।
एक हिसाबले हेर्दा नेपालको आर्थिक विकासप्रति सबै क्षेत्र अहिलेसम्म एउटा त्यति सक्रिय रूपमा बोली व्यवहार कार्यक्रममा आउन सक्यो, कार्यान्वयनको पक्षमा धेरै फितलो रह्यो होइन। त्यसैको उपजै अहिलेको स्थिति होइन डाक्टर साहब। जस्तो पुनर्निर्माण भनेर हामीले भन्यौँ, पुनर्निर्माणको खर्च हेऱ्यो भने अत्यन्त न्यून, निराशाजनक नै देखिन्छ। यसै गरी विकास खर्च, पुँजीगत खर्च पनि निकै कम देखिन्छ।
यो त के हो भने तपाईँको समग्र एउटा क्षेत्र मात्र होइन कि समग्र क्षेत्र चाहिँ यस्तो रोगबाट चाहिँ ग्रस्त छ। खास गरेर आर्थिक विकास जुन किसिमले हुनुपर्थ्यो त्यसको सट्टामा आर्थिक विसङ्गति, विकृति होइन, आर्थिक अनुशासनहीन, त्यसपछि गएर भ्रष्टाचार होइन, यो चाहिँ कस्तो छ भने यो हामी सबैले भुक्तभोगी छौँ यसमा।
हो,
यसको समाधानको लागि हामी फेरि एकीकृत छैनौँ। फेरि एकीकृत भएर मुलुकको एकीकृत विकासको लागि होइन, जहाँ समस्या छ जस्तो भनौँ न, हामीले समयमा बजेट चाहिँ नि उपलब्ध गराउने, तर त्यो बजेटको चाहिँ समयमा खर्च पनि नहुने, भएको खर्च पनि नियमित तरिकाले अथवा चाहिँ नि भनौँ न हुनुपर्ने नियमअनुसार चाहिँ नहुने होइन, त्यो असारमा बिल मिलाएर चाहिँ नि त्यसको चाहिँ खर्च भएको देखाउने र लक्ष्य अनुसार चाहिँ प्रगति भएको कतिले चाहिँ नि देखाउनलाई पनि अनेक गरेर असारमा चाहिँ असारे प्रवृत्ति जुन छ नि, र यसलाई तोड्नुपर्छ, यही वर्षबाट तोड्नुपर्छ।
हो,
किनभने जसरी बजेट चाहिँ नि 45 दिन पहिला आएर एउटा इतिहास कायम गरेको छ, त्यस्तै बजेटको कार्यान्वयन पनि नेपालीले गर्न सक्छन् भन्ने चाहिँ तपाईँको इतिहास बनाउनु जरुरी छ भनेर हामी समयमै अहिले चाहिँ घनीभूत रूपमा यसमा लागेका छौँ।
हजुर,
मलाई के विश्वास छ भनेपछि हामी एकचोटि चाहिँ सबै खन्यौँ भनेपछि मुलुकको विकास नगरी पनि भएको छैन।
हजुर,
मुलुकको विकास चाहिँ तपाईँको विदेशीले आएर गरिदिने पनि होइन, उनीहरूले सहयोग गर्ने, आफ्नो चाहिँ नि हामीलाई चाहिँ नि केही न केही तपाईँको साथ दिने एउटा ठाउँमा छ, तर खास देश बनाउने जिम्मा त देशवासीकै हो नि, नेपालीकै हो नि।
हो, हो।
त्यस कारणले हामी नेपाली एक ढिक्का भएर विकास निर्माणको काममा होइन, दिगो र छिटो विकासको लागि हामी चाहिँ अगाडि बढ्नुपर्छ, यसको विकल्प छैन।
हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ अर्थ मन्त्रालयका प्रमुख आर्थिक सल्लाहकार अर्थविद डाक्टर पुण्यप्रसाद रेग्मीज्यूसँग। केही बेरको विश्रामपछि पनि उहाँसँगको कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ अर्थविद, अर्थ मन्त्रालयका प्रमुख आर्थिक सल्लाहकार डाक्टर पुण्यप्रसाद रेग्मी। डाक्टर साहब, फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
जस्तो डाक्टर साहब, अब एउटा बजेटको कुरा गर्दा कार्यक्रमले धेरै रकम गाउँ नगरहरूमा खर्च गर्ने भनेर उल्लेख गरेका छ।
हजुर, हो हो
अर्थतन्त्रको यी एक हिसाबले हेर्दा अत्यन्त राम्रो पनि देखिन्छन्।
हो
जस्तो बजेट भन्नु भएन डाक्टर साहब, यो सालको बजेटलाई सरकारको राजस्वले साधारण खर्च पनि नधान्ने गरी बजेट आयो।
हो
विभिन्न राम्रा कार्यक्रमहरू छन्, ती नराम्रा छैनन्, तर अर्थतन्त्रले धान्ने किसिमको पनि यी हुन आवश्यक छ।
हो
जस्तो अहिले यो बजेट धेरै गाउँ नगरमा पुगेर कनिका छरे जस्तो छरियो भने हाम्रो पुँजी निर्माण गर्ने, देशको अर्थतन्त्रलाई गति दिने, यसमा प्रभाव पर्ने विषयलाई कति ध्यानमा राख्नुभएको छ?
यसमा के छ भने यहाँले सही समयमा सही कुरा चाहिँ नि उठाउनुभयो। अहिले हामीले के सोचेका छौँ भने जस्तो मलेसियाले किन छलाङ मार्यो होइन, अथवा हाम्रो चाहिँ नि एसियाका चाहिँ केही देशहरू, ताइवानले कसरी छलाङ मार्यो अथवा चाहिँ नि कोरियाले कसरी छलाङ मार्यो होइन, मलेसिया कसरी अगाडि बढ्यो, थाइल्यान्ड कसरी अगाडि बढ्यो, होइन, चीन नजिकको चीन अगाडि बढ्यो, अहिले इन्डिया त्यसरी बढिएको छ, बङ्गलादेश अगाडि बढिसक्यो, भुटान अगाडि बढिसक्यो।
हजुर हजुर हजुर, हो,
यहाँ कसरी यो विकासले छलाङ मारिरहेछन् त भन्ने कुरामा चाहिँ यहाँले भने जस्तै हामीले चाहिँ ठुल्ठुला विकास निर्माणका काम जसले देशको आर्थिक जुन हामीले इकोनोमिक जोग्राफीलाई नै चेन्ज गर्ने होइन।
विकास नै। हजुर हजुर, हो
अहिलेको चाहिँ तपाईँको हामी पोलिटिकल जोग्राफीमा हामी अल्मलिया छौँ, इकोनोमिक जोग्राफीलाई नै चेन्ज गर्ने खालको चाहिँ तपाईँको ठुल्ठुला विकास निर्माणका कामहरू के के हुन सक्छन् त, ठुल्ठुला आयोजनाहरू के के हुन्छन्, जस्तो राष्ट्रिय गौरवको कुराहरू छन्।
हो हो
जस्तो अब मध्य पहाडी राजमार्गले गर्दाखेरिमा मध्य पहाडी क्षेत्रको आर्थिक विकासमा ठुलो मद्दत पुर्याउँछ त्यसले, होइन। त्यस्तै तपाईँको चाहिँ उत्तर दक्षिणका नाकाहरू हामीले खोल्नलाई चाहिँ ठुल्ठुला चाहिँ चौडा सहरहरू, चौडा चाहिँ तपाईँको सडकहरू, उत्तर दक्षिण रेलमार्गका कुराहरू, होइन, नदीको तिरैतिर हामी चाहिँ तपाईँको चाहिँ विद्युतीय रेल लान सक्छौँ।
हो।
जस्तो कालीगण्डकी
अब बुढी गण्डकी बन्यो भने अर्थतन्त्रमा 2% वृद्धि होला भन्ने एउटा छ।
हो हो हो। त्यस कारण के छ भने ठुल्ठुला चाहिँ तपाईँको क्षेत्रमा जस्तो मलेसियाको चाहिँ नि बिग फास्ट रिजल्ट भनेर उनीहरूले चाहिँ बिग ठुल्ठुलो पनि गर्ने, फास्ट पनि गर्ने र रिजल्ट ओरिएन्टेड भनेर बिग फास्ट रिजल्टको कन्सेप्ट ल्यायो नि।
हजुर हजुर, गर्ने। हो
हामी पनि तपाईँको छिटो र दिगो भनिरहेछौँ, छिटो दिगो र ठुल्ठुला चाहिँ नि आयोजनाहरू।
हो हो,
यसमा चाहिँ जस्तो भनौँ न, अब यदि ठुल्ठुला विकास निर्माणका काम भए, अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भन्यो होइन, अनि त्यो विमानस्थलको कुरा मात्रै भयो, अगाडि बढ्दैन।
हजुर, बढ्दैन
फास्ट ट्र्याक बनाउने भन्यो, कुरा गर्यो, अगाडि बढ्दैन, होइन।
बढ्दैन। हो
त्यस्तै अब रेलवेको कुरा गर्यो, मेट्रोको कुरा गर्यो, कुरा त हामी अलिअलि गरेका छौँ, होइन।
हो,
तर यसको लागि चाहिने चाहिँ तपाईँको आवश्यक टेक्निकल अथवा चाहिने भनौँ न आवश्यक चाहिने अन्य खालको चाहिँ जनशक्तिको पनि हामीले राम्रोसँग यसको बारेमा सोचेनौँ, होइन। अब रेलवे बनाउने भनेको छ, रेलवे इन्जिनियर छैन नेपालमा। रेलवे इन्जिनियर उत्पादन गर्ने हामीसँग विश्वविद्यालयमा कुनै रेलवे डिपार्टमेन्ट पनि छैन। अनि कसले आएर यो चलाइदिने हो?
भनेपछि बोल्नका लागि बोल्ने, कागजमा लेख्नका लागि लेख्ने जस्ता विषयले कहिलेकाहीँ जनतामा हतोत्साही बनाउन सक्छ, होइन?
हो हो। अब साइन्स एन्ड टेक्नोलोजी तपाईँको अहिलेको भनेको अहिलेको डिजिटल ग्लोबल चाहिँ डिजिटल उसमा गइसक्यो, डिजिटल युग हो नि, सबै चिज डिजिटाइज हुन्छ।
हो
तपाईँको सिग्नेचर पनि अब डिजिटाइज हुन्छ, होइन, सबै चिज डिजिटाइज हुन्छ भनेपछि डिजिटलको लागि साइन्स एन्ड टेक्नोलोजीको युनिभर्सिटीमा कसैको ध्यान छैन,
हो हो,
होइन। अहिले त तपाईँको हरेक मान्छेको चाहिँ नि तपाईँको हरेक इन्फर्मेसन चाहिँ डिजिटाइज हुनु पऱ्यो नि, हरेक नागरिकको।
चाहियो चाहियो चाहियो। एउटा गति लिने एउटा ड्राइभै लिएन नि, होइन डाक्टर साहब?
हो हो।
नेपालको अर्थ
त्यसको लागि हामीले अहिले के रहेछ भने यो चाहिँ पैसाको समस्या होइन यो देशमा। अघि यहाँले चाहिँ अलिक पैसा पुग्दैन कि चालु खर्चै धान्न हाम्रो चाहिँ हाम्रो राजस्व एक त अहिले उठेको राजस्व पनि हामीले राम्रोसँग खर्च गर्न सकेका छैनौँ र यो राजस्वको चाहिँ डबल होइन तेब्बर उठ्छ। चुहावट यति धेरै छ, होइन, चुहावट तपाईँको चाहिँ नि यति धेरै छ। त्यसपछि अब त्यो मिलाउने, फेरि बिल मिलाउने आएको पनि तपाईँको चाहिँ नि अब बिग पोइन्ट आएको छ भने
नेपालमा जति पनि काम हुन्छ एक हिसाबले भन्ने हो भने अब सडक बनाएको भन्नु होइन, यसको स्तर, यसको गुणस्तरमा निरन्तर ह्रास आएको देखिँदैन रहेछ।
हो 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 हो। यसमा चाहिँ के छ भने मलाई के लाग्छ भने ह्रास आएको छ, गुणस्तरको काम भएको छ, ढिला सुस्ती भएको छ, होइन।
हजुर
मैले त्यही भएर दुईवटा कुरा भन्ने गरेको छु कि हामी दुईवटा चिजबाट प्रताडित छौँ। एउटा प्राकृतिक प्रकोप, होइन, भुइँचालो आउँछ, तपाईँको बाढी आउँछ, पहिरो आउँछ, होइन, असिना आउँछ, यो प्राकृतिक प्रकोप, यसको पनि हामीले चाहिँ नि यसको न्यूनीकरणको लागि पनि उपयुक्त चाहिँ नि कदमहरू चाल्नुपर्छ।
हजुर, हो हो हो,
अर्को मानवीय प्रकोप भनेको व्यापक भ्रष्टाचार, घुसखोरी, आर्थिक अनुशासनहीन काम, होइन, विकृति, विसङ्गति जति पनि छन् नि तपाईँको चाहिँ नि एउटालाई अर्कालाई चाहिँ रेस्पेक्ट नै नगर्ने, होइन, एउटाले अर्काले राम्रो काम गरेको राम्रोलाई चाहिँ राम्रो भन्नै नचाहने, यति विकृत भएर गयो हो।
नगर्ने, हो,
यो कुरा यो आर्थिक चाहिँ तपाईँको मात्रै होइन कि एउटा नैतिक धरातल पनि खस्केको अवस्था जुन छ, यसलाई माथि उठाउनको लागि हामीले दुईटा प्रकोप, प्राकृतिक प्रकोप र मानवीय प्रकोप सम्बोधन हुने खालका हामीले चाहिँ नि हाम्रा व्यवहारमा, शैलीमा, हाम्रो शिक्षामा सबै ठाउँमा परिवर्तन गर्नु जरुरी छ, एउटा कुरा। अर्को कुरा के छ त भन्दाखेरि मैले अघि नै भने नि, जब आर्थिक विकासले गति लिन थाल्यो भनेपछि यी कुराहरू आफसे आफ तपाईँको चाहिँ सुध्रिँदै जान्छन्। अहिले आर्थिक विकासले गति लिन सकेको छैन र अब लिनुपर्छ, अर्को विकल्पै छैन।
छैन। जनसरोकारका जनताको प्रत्यक्ष जीवनमा धेरै जोडिएका आयोजनाहरू पनि
हो हो हो।
अब एउटा सडक बनाउनलाई पनि वर्षौँ, चारौँ पाँचौँ, एउटा सानो सडकको स्तर उन्नतिलाई पनि चारौँ पाँचौँ वर्ष लाग्ने अवस्था छ,
चारौँ पाँचौँ होइन, यहाँ 15-20 वर्षसम्म पनि तपाईँको चाहिँ नि अब त्यो काम चाहिँ अगाडि बढिराखेको हुन्छ।
15-20 वर्ष।
सिद्धिनु पर्थ्यो 2 वर्षमा।
200-400 मान्छे लाउनेमा 5 जना मान्छे लगाएर काम गर्ने प्रवृत्ति छ। यो यसलाई के राजनीतिक प्रतिबद्धताको नि अभाव देखियो नि होइन डाक्टर साहब?
हो हो हो, होइन, यसमा धेरै कुरा जोडियो। यसमा अब राजनीति सँगसँगै तपाईँको कर्मचारी तन्त्र पनि जोडियो, यसमा चाहिँ तपाईँको अरू नियमकारी चाहिँ भनौँ निकायहरू पनि जोडिए होइन।
धेरै कुरा जोड्यो, सायद तन्त्र जोडियो,
त्यस कारणले यसमा के छ त भन्दाखेरिमा अब यसबाट मुक्त हुनलाई चाहिँ हामी सबैले एकचोटि चाहिँ छातीमा हात राखेर यो मुलुक हामीले बनाउनुपर्छ होइन, सुरु गर्नुपर्छ र यहाँ भएका विकृति विसङ्गतिहरूलाई हामीले पन्छाउनलाई हामी राम्रा मान्छेहरू एक ठाउँमा आउनुपर्छ, अर्को उपाय छैन होइन।
जोडिए हो हो
यहाँ त के छ त भन्दाखेरिमा क्षणिक स्वार्थको लागि होइन यहाँ चाहिँ मनपरी तन्त्र छ है, यसले हामीलाई चाहिँ कहीँ पनि पुर्याउँदैन, हामीलाई सिद्ध्याउँछ।
हो
त्यस कारणले हामीले अहिले गर्न खोजेको के हो त भन्दाखेरिमा अब नियम विधि प्रक्रिया काहीँ बाधक छन् भने तिनलाई पनि परिवर्तन गरौँ होइन। व्यवहार शैली आचरण हाम्रा चाहिँ बाधक छन् भने तिनलाई पनि हामीले ठेगान लगाउँ होइन। र अरू केही चाहिँ तपाईँको चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय होइन समस्याहरू छन् भने पनि घनीभूत छलफल गरौँ होइन। कहिलेकाहीँ के सुनिन्छ भनेपछि अब यो दक्षिणतिरबाट पनि केही कुराहरूमा चाहिँ नि समस्या पैदा भएको होइन, दक्षिणतिरको एउटा इन्ट्रेस्ट होला अथवा अन्य उत्तरतिरको पनि हुनसक्छ, अरू ठाउँको पनि हुनसक्छ। अहिले उत्तरतिरको त्यति साह्रै चाहिँ नि यो आर्थिक कुरामा चाहिँ विकासै गर्नुपर्छ, मद्दतै गर्नुपर्छ भन्ने खालको चाहिँ देखिन्छ, राजनीतिक इन्टरफेयर त्यति देखिँदैन। भनेपछि दक्षिणतिरका कुराहरूमा चाहिँ नि धेरै बहस छलफल भइरहेका कुराहरू छन्।
हजुर,
त्यसैले मलाई के लाग्छ भने हाम्रो आन्तरिक स्रोत साधन र बाह्य स्रोत साधनको समुचित सदुपयोगबाट मात्रै मुलुकको उन्नति प्रगति सम्भव छ। त्यसको लागि समुचित मैले किन भने भन्दाखेरिमा अहिले भएका हाम्रा चाहिँ नि विसङ्गति विकृतिहरूलाई पन्छाएर होइन हामीले सुसंस्कृति अथवा चाहिँ नि सुशासन हामीले भन्छौँ नि, आर्थिक सुशासनदेखि लिएर अब सबै चाहिने राजनीतिक सुशासनदेखि लिएर सबै ठाउँमा सुशासन कायम गरेर मात्रै हाम्रो चाहिँ तपाईँको दिगो छिटो
त्यो निकै कठिन छ। जस्तो डाक्टर साहबले भन्नुभयो जस्तो यो वर्ष असारमा काम गरे जस्तो गर्ने, बिल पनि त्यही बेला पास गर्ने, भुक्तानी पनि दिने, त्यो दिन एकै दिन अरबसम्मको पनि भुक्तानी एउटा निकायले गर्ने अवस्था यो वर्ष नआओस् भन्ने यहाँहरूको प्रयास हो।
हो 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 हो
र अर्थ मन्त्रालयले पनि एउटा प्रष्ट धारणा राखेर एउटा कार्यक्रम गर्यो, घोषणा गर्यो।
हो
तर यसलाई कार्यान्वयन गर्ने त अन्य मेसिनहरू छन्, अर्थ मन्त्रालयले मात्रै गर्ने पनि कुरा आएन।
हो
यसमा परिवर्तन आउला डाक्टर साहब? अब सधैँ अब सकारात्मक सोच त राख्नै पर्यो।
यस्तो छ।
यहाँले अघि उल्लेख गर्नुभयो जस्तो अलिकता हरेक मेसिनरीमा सुधार गर्दै ऐन कानुनसम्मको सुधार गर्ने अवस्थामा गर्ने भनेर भन्नुभएको छ, आउला सुधार डाक्टर साहब?
हजुर, यसो छ, नल्याई सुकै छैन होइन।
हजुर,
त्यस कारणले किनभने मुलुक नबनाइकन चाहिँ नि हामी कहीँ पनि चाहिँ तपाईँको प्रगति गर्न सक्दैनौँ होइन।
पुग्दैन। अब यसपटक राम्रो मनसुनी वर्षा भयो, धान फल्यो, हाम्रो विकास दर 5% हाराहारीमा पुग्ने भयो।
हो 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 हो
गत वर्ष त अब भैँचालो नाकाबन्दीको विषय, खास गरी नाकाबन्दीको विषय थियो, त्यसबाट 1% भन्दा तल गयो।
हो हो
मौसममै हाम्रो अर्थतन्त्रको गति तलमाथि जाने निर्भर रहेको अवस्था छ। यसलाई दिगो रूपमा 5-6-7% विकास दरलाई थायी रूपमा राख्नलाई त धेरै चुनौतीहरू देखियो नि होइन डाक्टर साहब? यसमा जस्तो अहिले आयोजनाको कमजोर जुन प्रगति छ त्यसमा सरकारकै नीति नियम, सरकारी निकायबीचको समन्वयको अभाव, यी चिजहरू प्रमुख बाधक भनेर टिप्पणी गरिन्छ नि डाक्टर साहब, त्यस्तो देखिन्छ डाक्टर साहब?
हो हो छ छ, त्यो पनि छ। तर मैले त्यो अघि नै भने नि होइन, एउटा र अर्को जस्तो भनौँ न विकास निर्माण काम गर्दाखेरिमा एउटा मन्त्रालय र अर्को मन्त्रालयको बिचको समन्वयको खाँचो छ।
हजुर,
जस्तो भनौँ न अब बाटो लिँदाखेरिमा अब सडकले सुरु गर्न चाहन्छ, यता भौतिक मन्त्रालयले सुरु गर्न चाहन्छ, उता वन मन्त्रालयले चाहिँ वन क्षेत्र पऱ्यो भनेपछि समयमा उसले सहयोग गर्दैन भने त्यहाँ रोकियो।
अनुगमन टोली जुन भन्नुभयो नि डाक्टर साहब, त्यसले के देखिएका समस्या, अब एउटा सानो समस्या आयो नि 6 महिना काममा ढिलाइ, के यसले यस्ता यावत निर्णय प्रक्रियाहरू लगायत काममा भएको प्रगतिको यसले अवलोकन गर्छ?
हजुर हजुर। गर्छ। अहिले हामीले जस्तो अघि नै मैले भने एउटा ऱ्यापिड मोनिटरिङ टिम पनि अब आउने हप्ताबाट सुरु हुन्छ।
हजुर,
त्यो दौडा टोली जस्तै हो होइन। हामी त्यसले चाहिँ नि अझ गहिराइमा गएर कहाँ हो त समस्या पहिचान गरेर को हो त त्यो चाहिँ तपाईँको साँच्चीकै नियतवश हो कि अथवा चाहिँ नि परिस्थितिवश के छ होइन, काहीँ चाहिँ उसको क्षमतै पुगेको छैन र रोकिया छ भने क्षमता पनि अभिवृद्धि गर्नुपर्ने हुनसक्छ। त्यसैले हामी त्यो एउटा मोनिटरिङ गर्छौँ। मैले एउटा यहाँलाई चाहिँ भन्नु खोजेको कुरा के छ भने अहिलेको युगमा होइन अझै पनि मान्छेहरूलाई खान पुगेको छैन। मध्यपश्चिम सुदूरपश्चिमको हेर्नुभयो भने लर्को लागेर मान्छे चाहिँ तपाईँको भारत जान्छ, आफ्नै गइरहेको छ होइन।
गइरहेका छन्। हजुर,
फर्केर आउँदाखेरिमा HIV AIDS ल्याएर आउँछ। गाउँ चाहिँ तपाईँको चाहिँ HIV एड्सले सङ्क्रमित भएर भने त्यहाँको जनसङ्ख्याको चाहिँ ठुलो समस्या चाहिँ अहिले आएको छ।
हो,
भनेपछि यो भयावह स्थिति चाहिँ छ। अब यतातिर सुदूरपश्चिम, मध्यपश्चिम अथवा तराईका केही भागमा तपाईँको अहिलेसम्म गरिबीको रेखामुनि भएको परिवार चाहिँ नि निकै नै माथि छ। बझाङ बाजुरातिर हेऱ्यो भनेपछि त 70%, कुनै कुनै गाविसमा त 75% मान्छेहरू गरिबीको रेखामुनि छन् होइन।
खासै केही सम्पत्ति नै छैन।
राज्यले तपाईँको सोच्नु पर्दैन होइन, तिनको लागि तपाईँ उनीहरू इन्डिया गएर ढुङ्गा बोक्छन् उनीहरूले होइन, बाटो खन्छन्।
हो,
भनेपछि हाम्रो त्यो क्षेत्रमा विकास निर्माणको काम त यति धेरै छ कि राज्यले 20 वर्ष लगाएर खन्ने बाटो हामी 2 वर्षमा चाहिँ सिद्ध्याउनलाई यो जनशक्तिलाई परिचालन गर्ने सोच राख्नु पर्दैन। त्यस कारण अहिले हामीले एउटा चाहिँ नि यो उसमा पनि कार्ययोजना पनि छ। त्यस्तो चाहिँ नि हाम्रो चाहिँ नि श्रम शक्ति कस्तो कस्तो छ, श्रमिक ब्याङ्क बनाउने, हाम्रो चाहिँ तपाईँको चाहिँ सही तरिकाले उनीहरूको सदुपयोगको लागि नेपाली सेनालाई पनि तपाईँको परिचालन गरेर नेपाली सेना मार्फत अनुशासित ढङ्गले चाहिँ तपाईँको विकास निर्माणका काममा विकास जनशक्ति परिचालन भनेर एउटा कार्यक्रम सुरु गर्ने भनेर भनेका छौँ व्यापक रूपमा।
हजुर,
दुईवटा कुरालाई हामीले चाहिँ एकदम जोड दिनुपर्ने, एउटा गरिबीको रेखामुनि भएका घर परिवारहरूलाई उहाँहरूले गर्न सक्ने उहाँहरूको क्षमता अनुसारको काम दिएर व्यापक रूपमा काम दिएर विकास निर्माणमा लगाएर गरिबीको पनि अन्त्य गर्ने र विकास निर्माणको काममा पनि तीव्रता दिने एउटा काम। दोस्रो, 40-50 लाख युवाहरू विदेश छन्, ती युवाहरूलाई चाहिँ देशमै आकर्षित गर्ने खालको कार्यक्रम हामीसँग के छ त होइन। हामीले उहाँहरूलाई सिप र पुँजी दिन सक्यौँ भनेपछि उत्पादनका क्षेत्रहरू त यहाँ व्यापक छन्। त्यस कारणले हामीले अहिले चाहिँ नि त्यस्ता युवाहरूलाई पनि आकर्षित गर्नको लागि युवा तथा साना व्यवसाय स्वरोजगार कोषबाट फास्ट ट्र्याकमा दरखास्त दिएको एक हप्ताभित्रमा उहाँले चाहिँ नि रकम पाउने गरेर होइन, उहाँलाई रकम पनि दिने र तालिम पनि गराउने, त्यो हिसाबले हामीले चाहिँ नि अहिले त्यस्ता युवाहरूलाई पनि रोजगारीको अवसर दिने।
हजुर,
अनि एक इलाका एक नमुना व्यवसाय भनेर कुनै एउटा इलाकामा कुनै न कुनै तपाईँको पकेट एरिया त हुन्छ नि होइन, त्यहाँ चाहिँ तरकारी खेती हुन्छ कि बाख्रा पालन हुन्छ कि होइन, मौरी पालन हुन्छ कि अथवा जे सम्भावना छ, कुखुरा पालन हुन्छ कि माछा पालन हुन्छ कि होइन, जे सम्भावना छ त्यो सम्भावनामा 1 करोड रुपियाँ बराबर चाहिँ तपाईँको छुट्याइदिएर अहिले त्यहाँका युवाहरूलाई चाहिँ व्यवसायी बनाउने होइन, उहाँहरूलाई चाहिँ नि स्वरोजगार बनाउने भनेर एक इलाका एक नमुना व्यवसायको कार्यक्रम हामीले थालनी गर्ने भएको छौँ।
हो,
यो छिटै हुन्छ। हामीले सञ्चालक समिति युवा तथा साना व्यवसाय स्वरोजगार कोषको सञ्चालक समितिको अस्तिको बैठकले निर्णय गरेका छ अनि यो लागू हुन्छ। त्यसपछि गएर तपाईँको चाहिँ पुरानो तरिकाले पनि जो गरिबीको रेखामुनि छन्, विपन्न छन् होइन, बिना धितोवालाको जुन प्रक्रिया छ त्यो पनि अगाडि बढ्छ र फास्ट ट्र्याकबाट पनि अगाडि बढ्छ, ताकि युवाहरूलाई चाहिँ रोक्न सकियोस्।
हजुर। यहाँहरूको उद्देश्य त्यही होला, एक हप्तामै दिने।
हो हो
तर जस्तो भूकम्पकै भनौँ न होइन डाक्टर साहब, अब 2 वर्ष हुन लाग्यो, 50,000 नपाउने मान्छे प्रस्तै छन् कैयौँ जिल्लामा, अहिले तथ्याङ्क खोजिँदैछ।
हो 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 हो
यस हिसाबले हेर्दाखेरि कहिलेकाहीँ विश्वास गर्न गाह्रो जस्तो देखिन्छ नि होइन?
हो हो
अब आर्थिक विकासको अभियानमा अगाडि बढ्यो भनेर नेपाली जनता र अरू अर्थतन्त्रसँग सम्बन्धित व्यक्तिहरू, नेपालको राजनीति एउटा विश्वस्त भएर हिँड्ने अवस्था अझै आएको छैन।
यसो छ, ल्याउनु त पर्छ नि होइन, त्यो हामीले अरू पुस्तालाई हस्तान्तरण गर्ने चिज होइन नि, यो त हामी आफैले गर्नु पर्यो,
ल्याउनु त पर्यो, ल्याउनु त पर्यो। गरिबी हस्तान्तरण गर्नु त भएन, भएन।
भएन होइन। गरिबी, बेरोजगारी, तपाईँको चाहिँ यो भ्रष्टाचार, ढिलासुस्ती, यी विकृति विसङ्गतिलाई पनि हामीले चाहिँ भाइ पुस्तालाई छोड्ने कुरा होइन नि, यो त हामीले चाहिँ नि यो अहिले नै गर्नु पर्यो।
भ्रष्टाचार, ढिलासुस्ती, हो हो,
ढिला गर्नु भएन। यसको लागि नहुने कुरा पनि छैन, नसकिने कुरा पनि होइन नि, मैले असम्भव कुरा गरिरहेको छैन नि। अहिलेसम्म भएको कुरा के हो भने चाहिँ म यहाँलाई चाहिँ नि भनिदिउँ, मेरो अनुभूतिबाट, मेरो अनुभवबाट होइन, मैले विकास निर्माणका कामहरूको यसो ढिला सुस्तीदेखि लिएर होइन जुन गुणस्तरहीन कामहरू छन् नि, यसलाई चाहिँ त के छ त भन्दाखेरिमा यसलाई सही ढङ्गले, सही तरिकाले, सही समयमा हाम्रा विकास निर्माणका कामहरूलाई सिद्ध्याउने हो भनेपछि अहिले हामीले चाहिँ नि घनीभूत रूपमा छलफल बहस गरेर एउटा निर्णय चाहिँ गर्नुपर्छ। त्यो निर्णय भने के हो त भन्दाखेरिमा यी विकृति विसङ्गतिहरूलाई हामी चाहिँ दोहोऱ्याउन दिँदैनौँ, कुनै पनि हालतमा हामी दोहोऱ्याउन दिँदैनौँ र हामी चाहिँ नि सबै विकास निर्माण हुम्मिन्छौँ भन्ने खालको एउटा अभियान हामीले चाहिँ छेड्नु छ। म एउटा कुरा यहाँलाई भनौँ, जस्तो तपाईँलाई चाहिँ नि 10 क्विन्टल सुन दिन्छु होइन, यो सित्तीमा लैजानुहोस्, तर तपाईँले बोकेरै लानुपर्छ यो, होइन, यो मेसिन अथवा अरूबाट चाहिँ अरू गाडीबाट लिने होइन कि तपाईँले आफै बोकेर लानुपर्छ भन्यो भने तपाईँ 1 क्विन्टलसम्म त थेग्नुहुन्थ्यो होला, 10 क्विन्टल त सक्नुहुन्न नि। कुरो चाहिँ राम्रो तर सकिन्न। अहिलेको विकास निर्माणको कस्तो हो त भन्दाखेरि भाषण गर्दाखेरिमा माथि चाहिँ नि एकदम पपुलर कुराहरू एकदम राम्रो, व्यवहारमा तपाईँको चाहिँ नि ती व्यवहारमा उतार्न नसकिने खालको चाहिँ नि भयो कि तल त्यो विकास निर्माणलाई थेग्ने खालको क्षमता, स्थानीय स्तरको क्षमता अभिवृद्धि नगरिकन होइन, स्थानीय स्तरको चाहिँ तपाईँको विकास निर्माणको लागि चाहिने हाम्रो वातावरण सिर्जना नगरिकन माथिबाट थोपरियो केन्द्रबाट, हामी गाउँ गाउँमा पैसा पठाइदिन्छौँ, गाउँ गाउँमा तपाईँको चाहिँ रकम छुट्याइदिन्छौँ भनेर एकैचोटि विकास त हुँदैन नि।
राम्रो राम्रो। हजुर हजुर हजुर। हो, तारतम्य समन्वयको अभाव रह्यो।
त्यस कारण मैले अघि नै भने नि, हो अब रेलवेको चाहिँ त काम सुरु भइसक्यो देशमा, रेलवेको इन्जिनियर हामीले उत्पादन गरेका छैनौँ
हो,
होइन,
भनेपछि काम रोकिने त हाम्रो त्यसमा।
काम रोक्यो भने सोच्नु पऱ्यो नि त। हामीले कुनै पनि काम गर्दा घर बनाउँदाखेरिमा तपाईँको घर बनाउनलाई बजेट छुट्याउने कुरा नारा लगाउने, इँटा पनि छैन, सिमेन्ट पनि छैन, अथवा अरू कुनै व्यवस्था पनि केही गरेका छैन।
हजुर, हो, छैन। हामी बेला बेला भन्ने गर्छौँ व्यापार घाटा कम गर्ने, उत्पादनै छैन कसरी व्यापार घाटा कम गर्ने, होइन?
हो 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 हो
अब अहिले पनि व्यापार घाटा गत 5 महिनाको 350 अर्बमा
हो हो व्यापार घाटा छ होइन। यसमा चाहिँ के छ त भन्दा हामीले लगाएको लुगाहरू होइन, हामीले खाने चिजहरू होइन, हामी हेरौँ त एकचोटि हामीले प्रयोग गर्ने चिजहरू हामीले कति उत्पादन गरेका छौँ होइन होइन।
हजुर उत्पादनै छैन। राष्ट्रिय अर्थतन्त्रमा उद्योग र उत्पादनको योगदान निरन्तर घट्यो।
अब राष्ट्रियताका हामी नारा लगाउँछौँ, तर राष्ट्रियता भनेको त तपाईँको राष्ट्रियता तब बलियो हुन्छ जब चाहिँ नि आत्मनिर्भर हुन्छ मुलुक होइन।
हो
आर्थिक दृष्टिकोणबाट आत्मनिर्भर भएपछि मात्रै हाम्रो राष्ट्रियता बलियो हुन्छ नि।
हो हो।
सानोतिनो कुरा भने भिख माग्न जाने होइन, भिख माग्नलाई चाहिँ तपाईँको चाहिँ जाने, तर चाहिँ नि चर्का कुरा गरेपछि
आत्मनिर्भरमुखी अर्थतन्त्रको कुरा गर्ने, परनिर्भरता बढाउँदै जाने।
बढाउँदै जाने। हो
यसमा जस्तो अब अहिले उल्लेख भएको कार्यक्रममा विप्रेषणको सही सदुपयोग उत्पादनशील क्षेत्रमा लगानी गर्ने भनेर भनिएको छ नि, होइन डाक्टर साहब?
हजुर हो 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 हो
अब ऋणपत्र पनि बनाउने भनेर भनेको
हो हो छ। यसको त अब तपाईँ हामीले बुझेको कुरा के हो भनेपछि हाम्रो जुन पुँजी छ नि, त्यो पुँजी अनुत्पादक क्षेत्रमा चाहिँ नि बढी खर्च भयो, विप्रेषण मात्र होइन कि अरू पुँजी पनि होइन, हामीले कमाएको पनि जग्गामा हाल्ने होइन, सुन किन्ने अथवा चाहिँ अरू चिज, एउटा चाहिँ नि उद्योग धन्दा सुरु गर्ने, उत्पादनमा चाहिँ त्यसलाई लगानी गर्ने होइन, त्यस्तो भन्दा पनि तपाईँको चाहिँ नि अन्य यो अनुत्पादक क्षेत्रमा लगानी भयो।
हो।
रेमिटेन्सको पनि प्रशस्त हामीसँग भनौँ न अब पैसा आछ, अहिलेको अर्थतन्त्र रेमिटेन्सले धान्ने छ होइन।
हो
रेमिटेन्सलाई पनि अब आउने माध्यम पनि सुनिश्चित गर्ने होइन, अब जस्तो हुन्डीबाट आउने कुरालाई अलिकति निरुत्साहित गर्ने, ब्याङ्कबाट आउने कुरालाई प्रोत्साहित गर्ने र त्यो आएको पैसालाई पनि लगानीका क्षेत्रमा चाहिँ लगानी गर्नलाई, उत्पादनमुखी क्षेत्रमा लगानी गर्नलाई चाहिँ नि राज्यले केही न केही गर्नुपर्छ भनेर अहिले हामीले थालनी सुरु गरेका छौँ।
हजुर।
यो चाहिँ निकै सकारात्मक कुरा हो।
जस्तो अहिले घोषणा भएको कार्यक्रम डाक्टर साहब, अब यसमा समृद्ध नेपालका लागि दिगो आर्थिक विकासको तत्कालीन कार्यान्वयन योजनामा उल्लेख गरिएका कार्यक्रम र सरकारका संयन्त्रहरू र अहिलेको आर्थिक विकासको स्थिति स्तर, यसमा यो कार्यक्रमले लिएका लक्ष्य तारतम्य देखिन्छ डाक्टर?
अब यसमा के छ भने अहिलेको यो कार्यक्रम भनेको संविधानको कार्यान्वयनको प्रक्रियामा पनि देश छ, होइन? त्यो संविधानको कार्यान्वयन सँगसँगै भनेको सङ्घीय संरचनाको कुराहरू पनि छन्, होइन? अहिले गाउँपालिका नगरपालिका केन्द्रहरू पनि फरक हुन्छन्, होइन? ठाउँ ठाउँ बनाउनु छ। त्यस कारणले यो सङ्घीय संरचनालाई सहयोग पुर्याउने र देशको संविधानमा उल्लेख भएको समाजवाद उन्मुख अर्थतन्त्रलाई चाहिँ अगाडि बढाउने भन्ने हिसाब किताबबाट अहिले हामीले चाहिँ अर्थ मन्त्रालयले यो सङ्घीय संरचना अनुकूलको र संविधान अनुकूलको चाहिँ नि अर्थतन्त्रलाई अगाडि बढाउनको लागि उत्पादनमा व्यापक वृद्धि चाहिँ गर्ने, आर्थिक वृद्धिमा पनि व्यापक जोड दिने, सँगसँगै त्यसको वितरणमा पनि, किनभने धनी र गरिबको बिचमा ठुलो खाल्डो नहोस्, होइन? एउटा चाहिँ नि समानतालाई पनि हामीले उत्तिकै अगाडि बढाउनु पर्ने छ। त्यस कारणले त्यस्तो खालको चाहिँ नि खाका, विकासको खाका के हुनसक्छ, त्यसलाई मद्दत पुर्याउनलाई हामीले हाम्रा एक्सनहरू कस्ता हुनुपर्छ भनेर अहिलेकै बजेटलाई विचार गरेर यो एक्सन प्लान बनाएको छ। तर भावी नेपालको चाहिँ तपाईँको आर्थिक वृत्तचित्रलाई, एउटा आर्थिक चित्रलाई हामीले चाहिँ नि भूगोललाई हेरेर हामीले चाहिँ नि अहिले घनीभूत रूपमा हामीले छलफल गरिरहेछौँ, आर्थिक नीति पनि हामी बनाउँदैछौँ।
हस् डाक्टर साहब, हामी आशा गरौँ सरकारले घोषणा गरेको यो कार्यक्रम सफल होस्, अर्थतन्त्रले गति लियोस्, नेपालीहरूको जीवन केही सरल हुँदै जाओस्।
हस्,
अर्को पटक डाक्टर साहबसँग कुराकानी गर्दा यो कार्यक्रमले अलिक गति लिएको अवस्था होस्। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म डाक्टर साहबलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। निश्चित रूपमा चाहिँ नि हामी सबै देश विकासमा, आर्थिक विकासमा एक ढिक्का भएर हामी लागौँ, अभियानकै रूपमा अगाडि बढौँ, मुलुक बन्छ, बनाउनुपर्छ र हाम्रै पालामा बन्छ।
हस् डाक्टर साहब, फेरि पनि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।